5 को ब्रेकअप सङले आगो लगाउँदै गर्दा समीक्षा अधिकारीले यसरी आगोमा घिउ थपिने।
तँलाई संसारकै कोही केटीले मनै नपराओस्।
यही दशैंको अवसर पारेर असोज 24 गतेबाट रिलिज हुन लागेको फिल्म छक्का पन्जाको ब्रेकअप सङ सार्वजनिक भए लगत्तै सो गीतले तहल्का मचाइरहेको छ। बाबुल गिरीको शब्द, संगीत, एरेन्ज र स्वर रहेको सो गीतमा मुख्य कलाकारहरू दिपाश्री निरौला, दीपकराज गिरी, केदार घिमिरे र वर्षा शिवाकोटी देखिएका छन्। प्रेममा असफल भएर ब्रेकअप भएपछिको प्रतिक्रिया देखाउने गीतले पूर्व प्रेमी र प्रेमिकाप्रति पोखेको रिस र आक्रोशलाई प्रस्तुत गरिएको छ। कमेडी शैलीमा प्रस्तुत गरिएको सो गीतले रिलिज भए लगत्तै दशौं लाख दर्शकहरू पाइसकेको छ। दिपाश्री निरौलाले निर्देशन गरेको यस फिल्ममा दीपकराज गिरीले कथा, पटकथा र संवाद लेखेका छन्। छक्का पन्जाको सुरुवातदेखि नै सुपरहिट भइरहेको फिल्मको यो पाँचौं संस्करण हो। यो ब्रेकअप गीतमा धेरैले टिकटक र रिल भिडियोहरू बनाइरहेका छन् भने त्यसमा गायिका समीक्षा अधिकारी पनि थपिएकी हुन्। उनले बनाएको भिडियो अहिले भाइरल भइरहेको छ। सो टिकटक भिडियोमा धेरैले उनले पल शाहलाई लक्षित गरेर यो भिडियो बनाएको भनेर प्रतिक्रिया पनि दिइरहेका छन्। समीक्षाले ब्रेकअप गीतको अन्तिम लाइन कोही केटीले मन नपराओस् को टिकटक भिडियो बनाएकी हुन्।
अनेक थरी भन्ने मुखमा पिरै परी जाओ।
कतिपयले सो गीतमा स्वर समीक्षा अधिकारीको हुनुपर्ने भनेर प्रतिक्रिया पनि दिइरहेका छन्। सो गीतको अन्तिम लाइनमा फिल्म छक्का पन्जा 5 की निर्देशक समेत रहेकी दिपाश्री निरौला आफैले स्वर दिएकी छिन्। यसअघि फिल्म रामायण रिलिज हुँदा पूजा शर्माले समीक्षा अधिकारीलाई त्यसमा अनावश्यक रूपमा तानेको भनेर विभिन्न प्रतिक्रियाहरू आएका थिए। कतिपयले रामायणको असफलताको दोष यही विषयलाई पनि लिएर दिइरहेका छन्। त्यस्तै रामायणको असफलतासँगै अभिनेता पल शाहको फिल्मी करियरमा समेत ठूलो धक्का लाग्ने प्रक्षेपण पनि गरिएको छ। यसअघि गत साउन 15 गते कल्ली फिल्मका दुईवटा पोस्टर सार्वजनिक गरिएको थियो। त्यसमा मुख्य भूमिकामा रहने भनेर पल शाहलाई फिचर गरिएको थियो। तर अहिले भने रामायणको असफलता लगत्तै उनलाई सो फिल्मबाट निकालिएको बताइएको छ। अहिले निर्माण पक्षले अभिनेता सौगात मल्ललाई पलको ठाउँमा साइन गरेको बताइएको छ। यसरी कल्लीबाट पल शाहलाई हटाउनुका कारणहरूमा रामायणको कमजोर व्यापारको साथसाथै सो फिल्ममा पलको प्रस्तुतिलाई पनि दोष दिएको छ। उनको अभिनय कला राम्रो नभएको प्रतिक्रिया आइरहेको छ भने त्यसको साथसाथै पल शाहको विगतले पनि उनलाई असहयोग गरेको बताएको छ। पलको कारणले कल्लीमा केही कलाकारहरूले काम गर्न नमानेको कारणले पनि पल शाहलाई हटाउन बाध्य भएको भनेर समाचारहरू आइरहेका छन्। निर्माताले अरू भूमिकाको लागि केही स्थापित कलाकारहरूलाई प्रस्ताव गर्दा उनीहरूले पलसँग काम गर्न अस्वीकार गरेको भनेर समाचारमा लेखिएको छ। त्यही कारणले पनि पललाई सो फिल्मबाट हटाइएको बताइएको छ। बेनिसा हमालको मुख्य भूमिका रहेको कल्लीमा अब उनका जोडी सौगात मल्ल हुने भएका छन्। खासमा 6 एकान 6 फिल्म निर्माण गरेर सुरु भएको छक्का पन्जा फिल्म समूह सबैभन्दा सफल नेपाली फिल्म निर्माण समूह बनेको थियो। यसले सामूहिक फिल्म निर्माणमा नयाँ अध्याय पनि थपेको मानिएको छ। दिपा दीपकले नेतृत्व गरेको समूहले निर्माण गरेका नेपाली फिल्महरूमा 6 एकान 6, वडा नम्बर 6, छक्का पन्जा, छक्का पन्जा 2, छक्का पन्जा 3, 6 माया 6 पक्कै आदि रहेका छन्। यसले निर्माण गरेका सबै फिल्महरू व्यावसायिक रूपमा सफल पनि भएका छन्।
माया आउ न ओर आऊ अनि च्याप्पै हात समाऊ।
तर सुरुमा ठूलो समूहबाट सुरु भएको यो समूह अहिले भने निकै नै संकुचित भएको छ। सो फिल्म निर्माण समूह 6 एकान 6 देखि नै बनेको थियो, जसमा दीपकराज गिरी, दिपाश्री निरौला, केदार घिमिरे माग्ने बुढा, निर्मल शर्मा गैंडे, जितु नेपाल मुन्द्रे, सीताराम कटेल र कुञ्जना घिमिरे, धुर्मु सुन्तली अनि शिवहरि पौडेल मुखमा हान्नु जस्ता आदि सदस्यहरू थिए। 6 एकान 6 र वडा नम्बर 6 दुईवटा फिल्म निर्माणपछि धुर्मु सुन्तली सो समूहबाट छुट्टिएका थिए। त्यसपछि तेस्रो फिल्म निर्माणपछि निर्मल शर्मा गैंडा पनि अलग्गिएका थिए। त्यसपछि शिवहरि पौडेल सो समूहबाट अलग्गिएर लक्का जवान नामको फिल्म निर्माणमा लागेका थिए। अहिले जितु नेपाल पनि सो समूहबाट छुट्टिएका थिए।
मुन्द्रेको कमेडी क्लबबाट दिपाश्री निरौला हटेपछि नै जितु नेपाल र सो समूह बीचको सम्बन्धमा तिक्तता आएको अनुमान गर्न थालिसकिएको थियो। जितु नेपालले अन्तिम समयमा दिपालाई हटाउने निर्णय गर्नुका साथसाथै यसअघि केदार घिमिरे माग्ने बुढाको युट्युब च्यानल मार्फत रिलिज गर्ने मुन्द्रेको कमेडी क्लब कार्यक्रम पनि आफ्नै युट्युब च्यानल जितु कमेडीमा अपलोड गर्न थालेका थिए। छक्का पन्जा 5 को ब्रेकअप गीत र समीक्षा अधिकारीको टिकटक भिडियोको बारेमा तपाईँ के भन्नुहुन्छ? के छक्का पन्जा 5ले छक्का पन्जाका यसअघिका सिक्वलहरू जस्तै सफलता हात पार्न सक्छ होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
धोका दिने तेरो माया गोल खाडी जाओ, तेरा कैन भएको रुखको खेती धमिराले खाओस्।